Aha.
ओए भोलि एक्जाम छ त यार, के कति पढिस्? केही आउँदैन त यार, के लेख्ने होला? ल मैले त सब पढिसकेँ, आज त दिनभर बेबसँग गफ हान्ने हो।
What?
हावा कुरा नगर्न, तैँले कहिलेदेखि त्यस्तरी पढ्न थालिस्? लु भन् त मलाई, कतिवटा च्याप्टर थियो बुकमा? जे पाए त्यही भन्छ।
Uh-oh.
कसले हेर्छ च्याप्टर? मैले त सब न्युमेरिकल सकाइदिएको। थ्योरी कसले हेर्छ अकाउन्टको? न्युमेरिकल त हेर्ने हो। भोलि इकोनोमिक्सको एक्जाम हो क्या मुला। इकोनोमिक्सको एक्जाम छ, अकाउन्टको पढिरहेको छ, सब पढ्यो भनेर फुर्ती हान्छ।
Wow.
छाड्दे, अब भइगयो। इकोको दिन अकाउन्ट भयो, अकाउन्टको दिन इको हानु होला बाल। त्यही पनि मेरो बेबले प्रे गरिदिन्छु राम्रो हुन्छ भनेकै छ क्यारे, बालले भएन। तेरो बेबलाई छ नि मेरो लागि पनि प्रे गर्न भन्दै। कस्तो आफ्नै बेबलाई भन्। ए साँच्ची तेरो त बेब भए पो।
Oh my god.
हे मलाई अब पर्सनल हुँदैछ है त, त्यस्तो वाहियात कुरा नगर। यस्ता मलाई एक्जाम पढाले के हुन्छ? कि त राजनीति गर्नु पर्यो कि त बिजनेस हान्नु पर्यो, दुइटामा एउटा पक्लक्कै हो यार। हुन त हो, के पढेर यार के गर्ने यार, लास्टै झ्याउ पढ्नु। बरु राजनीति भन्दा पनि बिजनेस गर्दा चाहिँ धरो रमाइलो, धरो पैसा हुन्छ होला।
Yes.
तँसँग केही बिजनेस आइडिया छ त? चिया पसल हानिदिउ न। ए म यहाँ चिया खान आउनु मेरो पसलमा ए भन्दै स्लोगन दिने हो के। यहाँनिर छ नि नेपालमा मान्छेको भन्दा चिया पसलको सङ्ख्या बेसी हुन थालिसक्यो। अझै चिया पसल खोल्छन्? अर्को सोच, नेक्स्ट वान।
Let's go.
केही छैन, डेटिङ साइट हानिदिउँ न त, त्यसपछि केटीहरू मलाई आफै खोज्दै आउँछन्। फेसबुकमा खोज्दा खोज्दा अल्छी लाग्यो नि त हौ सोल्टी। कस्तो मान्छे रहेछ, तर जतिखेर केटीकै मात्र छ है। कहिलेकाहीँ त अलिकति राम्रो सोच्नु, अरू कुरामा नि ध्यान दिनु, जहिले केटी। अब बिजनेस गर्न लागिरहेछ, केटी नै भनेको छ उसले, मन परेन सोल्टी। त्यसो भए चटपट पसल हानिदिउँ, केटीहरू पनि हुने, व्यापार पनि हुने, एक तिर्से दो निशाना।
Yes.
सही सही। तर एउटा स्लोगन चाहिँ के हुन्छ भन्न, स्लोगन मिठो चटपट खाएपछि हुँदैन रातभरि छटपट। यो स्लोगन सहित हामी चाहिँ अघि बढ्यौँ भने हाम्रो बिजनेस एकदम माथि जान सक्छ। अनि यो बिजनेसमा केटीको एट्र्याक्सन पनि बेसी छ। सुने होला नि यो चटपटवालाले केटीलाई भगायो, अनि कायदा गर्ने भयो यो बिजनेस चाहिँ। मलाई होइन, तँलाई चाहिँ जरुरत छ। म त जहाँ गए पनि बनाइहाल्छु नि जिएफ मलाई पाइला पाइलामा बनाइस् तैँले जिएफ। महिनौ केटीसँग बोल्छ, रिचार्ज हालिदिन्छ, पैसा सक्छ, केटीले उसलाई युज गरेको केही थाहा पाउँदैन। यस्ता यस्ताको सङ्गत त गर्नु परेछ। धन्न अलिकति बिग्रेन म यसको सङ्गतले। Shut up. She is my true love, Solti. She is my true love.
No.
कुन चाहिँ सी? शिला कि सीमा? शीतल सी क्या, शीतल शीतल। तेरो सी तैँसँग राख। अब अलिकति कामको कुरा गर, के गर्ने कसरी गर्ने अघि बढ्नु परेन। यो पढाइले त धोका दिइहाल्छ जस्तो छ। खोलौँ न त ठुलो चटपट पसल, केटाहरूलाई बाहिर ठेलामा, केटीहरूलाई भित्र सटरमा सर्भ गर्ने हामी चटपट पानीपुरी। पसलको नाम चाहिँ के राख्ने? तिम्रो मायालुको चटपट पसल कस्तो छ? के राख्ने भनौँ? चटपटको याद आएपछि राति हुन्छ छटपट, यस्तो। अनि अर्को कुरा, त्यो च्वास्सै अमिलो चटपटी भन्दा अर्को हाम्रो च्वास्सै अमिलो पिरो जस्तो अर्को उता च्वास्सै यता स्वाट्टै स्वाट्टै घाँटीमै छिर्ने, स्वाट्टै स्वाद आउने, स्वाट्टै पिरो अमिलो चटपट पसल। बबाल। कति जति लगानी लाग्ने भयो त भन्दा लगभग 4-5 लाख, 5 लाख जति छ। ठिक छ त, 5 लाख आधी आधी गरौँ न, 2.50 2.50।
भइहाल्छ दाजुभाइले। कहाँबाट ल्याउने मलाई त्यति?
What?
सोल्टी तेरो जग्गा छ नि होइन, हान्दे, त्यसपछि सेट। हावा कुरा नगर न, तेरो बाउले दिएको जग्गा हो। तेरो मेरो एउटै होइन। आज आएर यस्तो भनिदिने जग्गामा दाजुभाइको सम्बन्ध। तँ राख्न त, तेरै राख, पैसा आइहाल्छ, त्यति विश्वास छ भने राख आफ्नो। वाहियात कुराहरू छ, झन् आधी आधी गरौँ भनिरहेको छु। लु कति छ तेरो ब्याङ्कमा अहिले भन् त? ब्याङ्कमा कति हुन्छ? जम्मा 500 छ मेरो। तेरो कति छ? मेरो त के सोधिरह
Oh.
भनेको होइन, तैँले आफै रिचार्ज हाल्छ पैसा पाउँछ भनेर सक्यो। 100 रुपियाँ छ, के गर्ने 100? अनि के ठुल्ठुलो कुरा गरिरहेको बिजनेस गर्ने भनेर।
Wow.
अब उही जुत्ता पोलिस गर्ने खोलेर बसेस् त, अनि बिजनेस त हो त्यो नि एउटा। कस्तो गाह्रो पर्यो।